मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौतापछि नयाँ र युगान्तकारी कामको योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन। बहुविवाह सम्बन्धी कानुन ल्याउन लागि भन्ने कुरामा सत्यता नभएको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। प्रधानमन्त्री ओलीले भने मक्सिरदेखि दैलेखको मिथेन ग्यासको परीक्षण उत्पादन थाल्छौं। बाजुराको हिमाली गाउँपालिकामा बाढीले 11वटा घर बगायो। रवि लामिछानेलाई न्यूनतम सुविधाबाट वञ्चित नगरिएको गृहमन्त्री रमेश लेखकको दावी। रूपन्देही 3मा बालेनको टिमबाटै दुई आकांक्षी एक अर्काबारे अनभिज्ञता। रवि लामिछाने निकट मोहन थापा अमेरिकाबाट डिपोर्ट। प्रधानमन्त्री ओली लक्षित वर्षमान पुनको टिप्पणी। तपाईको कुशासनसँग लड्न नसकेर एकजना योग्य चिकित्सकले देश छाडे। डाक्टर विदेशपछि सामाजिक सञ्जालमा तरङ्ग। बागमतीका निलम्बित मेयर थापालाई भ्रष्टाचार मुद्दामा 8 वर्ष सजाय, 10 करोड असुल्न आदेश। सरकारले तोक्यो नागढुङ्गा सुरुङ मार्गको उपभोग्य दस्तुर, कुन गाडीलाई कति त्यसबारे जानकारी। भारतको जम्मू कश्मीरमा क्लाउड बस्ट, कम्तीमा 12 जनाको ज्यान गयो। र एन्फा महिला लिग छनौटको पहिलो खेलमा छहारी क्लब विजयी। कप्तान अरुणा साईको सम्मानमा म्याग्दीमा शालिग बनाइने लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। मक्सिरदेखि दैलेखको मिथेन ग्यासको परीक्षा थाल्न प्रधानमन्त्री ओलीले निर्देशन दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ र युगान्तकारी गेम चेन्जर काम गर्न सबै मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षा तथा कार्य सम्पादन सम्झौता आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्पादकत्व बढाउने र गरिबीको दुष्चक्रबाट मुलुकलाई बाहिर ल्याउने गरी तीव्रताका साथ काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले आगामी मक्सिरभित्र दैलेखको मिथेन ग्यासको परीक्षण उत्पादन गराउन, चीनमा निर्यात गर्ने गरी सबै किसानलाई व्यावसायिक भैँसी पालन गराउन, खेतीमा अर्गानिक अभियान सञ्चालन गर्न, सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन, ज्येष्ठ नागरिक संवाद भवनहरू बनाउन, 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा समयमा आयोजना गर्न, किर्तिपुर क्रिकेट रङ्गशाला छिटो निर्माण सक्न, भक्तपुरमा ठूलो रङ्गशाला निर्माणको तयारी गर्न सम्बन्धित मन्त्रीहरूलाई ध्यान आकर्षण गराएका छन्। गृहमन्त्री रमेश लेखकले रूपन्देही कारागारमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई न्यूनतम सुविधाबाट वञ्चित नगरिएको स्पष्ट पारेका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। मानवाधिकारको टोलीले कारागारको स्थलगत अध्ययन गरेको र आफ्नो धारणा सार्वजनिक गरेको अवस्थामा गृहमन्त्री लेखकले संसदीय समितिमा यस्तो प्रश्न पारेका हुन्। उनले लामिछानेलाई मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइरहेको सुविधा दिएको पनि दावी गरेका थिए। बाजुराको हिमाली गाउँपालिकामा रहेको बिन्छुवा खोलामा आएको बाढीले 11वटा घर बगाएको छ। गैरातीको बाढीले 11वटा घर बगाएको, 7 घरमा पूर्ण क्षति पुगेको र 17वटा घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीले जानकारी दिएका छन्। हिमाली गाउँपालिकाको वडा नम्बर 1, 3 र 5 मा बढी क्षति भएको र स्थानीय प्रहरी चौकीको टोली बाढी प्रभावित क्षेत्रमा गएर तथ्याङ्क सङ्कलन गरेको जनाइएको छ। बाढीले सरकारी कार्यालय, विद्यालय र सार्वजनिक संरचनामा समेत क्षति पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा बैतडीमा 127 मिलिमिटरभन्दा धेरै पानी परेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री वर्षमान पुनले वर्तमान सरकारको एकपछि अर्को भ्रष्टाचार र बेइज्जतीका श्रृङ्खलाको कारण जनतामा चरम निराशा छाएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो सदनमा गरेको भाषणमा आफूले गरेको कामको फेरिस्त सुनाएको र भाषण हेर्दा देशमा कुनै समस्या नै नभएको जस्तो लाग्ने पुनको टिप्पणी छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै पुनले ओली सरकारको कुशासनसँग लड्न नसकेर डाक्टर रामेश कोइरालाले देश छाडेको पनि आरोप लगाए। काठमाडौँ महानगरका मेयर बालेन शाहको कोटीमा रहेका अधिवक्ता ओम प्रकाश अर्यालले रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने कसरत गरेका छन्। उनी बालेनका कानुनी सल्लाहकार हुन्। यसअघि बालेनकै सल्लाहकार सन्तोष गिरी उम्मेद्वारका लागि मैदानमा उत्रिसकेका छन्। गिरीले एक महिना अघिबाटै तयारी गरिरहेका बेला अर्यालको कसरतले बालेनका अनुयायीहरू अन्यलमा परेका छन्। गिरी रूपन्देही 3कै स्थानीय हुन् भने अर्याल गुल्मीबाट बुटोल हुँदै अहिले काठमाडौँमा बस्दै आएका छन्। कार्तिक 17 गते रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ। यो क्षेत्रमा एमालेको साथमा राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधनपछि उपनिर्वाचन हुन लागेको हो। अहिले उपनिर्वाचनका लागि काङ्ग्रेस, एमाले, रासोपा, माओवादी, स्वतन्त्र सहितका राजनीतिक दलले आफ्नो तयारी तीव्र पारिरहेका छन्। सरकारले नागढुङ्गा सुरुङ मार्गको उपभोग्य दर तोकेको छ। जसअनुसार नागढुङ्गा सुरुङ मार्ग हुँदै कार भ्यान काठमाडौँ आउँदा रु 65, जाँदा 60, मिनी बस मिनी ट्रक काठमाडौँ आउँदा रु 155 र जाँदा 80 रुपियाँ, ठुला बस र ट्रक काठमाडौँ आउँदा 260 र जाँदा 200 तथा भारी उपकरण काठमाडौँ आउँदा 600 रुपियाँ, जाँदा 250 रुपियाँ दस्तुर लाग्ने प्रवक्ता पृथ्वी गुरुङले जानकारी दिएका छन्। यो दस्तुर वैज्ञानिक अध्ययन र सवारी साधनलाई लाग्ने वास्तविक खर्चका आधारमा हो। प्रस्तावित भन्दा केही बढेको छ, तर सुरुङ मार्ग प्रयोग गर्दा एक भारी सवारीलाई इन्धन खपत, टायर किनेर समय बचतबाट औसतमा करिब 2800 रुपियाँ खर्च जोगिने अध्ययनले देखाएको छ। सुरुङ मार्ग यातायात सञ्चालन सम्बन्धी निर्देशिकामा उल्लेख भएअनुसार सवारीको अधिकतम गति प्रति घण्टा 60 किलोमिटर तोकिएको छ। यस्तै चिन्ह संकेत निर्दिष्ट गरेका बाहेक ओभरटेक गर्न, युटर्न गर्न, अकस्मात लेन परिवर्तन गर्न र सवारी रोक्न विशेष परिस्थिति बाहेक हर्न बजाउन पनि रोक लगाइएको छ। सुरुङ मार्गभित्र पैदल यात्री 2 पाङ्ग्रे 3 पाङ्ग्रे सवारी साधन प्रवेशमा पनि रोक लगाइएको छ। नन मोटराइज सवारी साधन र जोखिमयुक्त माल सामान बोकेका डिजल, पेट्रोल, ग्यास तथा अत्यधिक प्रज्वलनशील पदार्थ र विस्फोटक पदार्थ बोकेका सवारी साधनले सुरुङ मार्गमा ओहोरदोहोर गर्न पाउने छैनन्। सुरुङ मार्गभित्र सवारी साधन बिग्रेमा जानकारी गराउनु पर्ने नियम रहेको छ। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापालाई भ्रष्टाचार मुद्दामा 8 वर्ष कैद भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दामा यसअघि नै दोषी ठहर भइसकेका निलम्बित मेयर थापालाई विशेष अदालतले बिहिबार सजाय निर्धारण गर्दै 8 वर्ष कैद सजाय तोकेको हो। यस्तै 10,09,78,279 रुपियाँ जरिवाना र त्यति नै रकम थापाबाट असुल उप हुने फैसला गरेको हो। सोही भ्रष्टाचार मुद्दामा बागमती नगरपालिकाकै तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल र पालिकाका योजना प्रमुख समेत रहेका इन्जिनियर सागर पौडेललाई पनि झनै 8 वर्ष कैद, 10,09,78,279 रुपियाँ जरिवाना र त्यति नै रकम असुल उप हुने गरी सजाय निर्धारण भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने निकट मोहन बहादुर थापालाई अमेरिका सरकारले डिपोर्ट गरेको छ। थापा डिपोर्ट निष्कासनमा परेका एक साता अघि काठमाडौँ आइपुगेका छन्। म्याग्दी घर भएका थापा रासपाका पूर्व केन्द्रीय सदस्य हुन्। अमेरिकी प्रशासनले उनको ग्रीन कार्ड खारेज गर्दै नेपाल फिर्ता पठाउने निर्णय गरेको थियो। साउन 22मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनलाई विमानस्थल अध्यागमन कार्यालय प्रहरीको मानव बेचबिखन ब्युरोमा पठाएको थियो। उनलाई फारम भर्न लगाएर रिहा गरिएको मानव बेचबिखन अनुसन्धान ब्युरोका एएसपी कृष्ण पङ्गेनले जानकारी दिएका छन्। उनले भने नेपालमा कुनै पनि मुद्दामा उहाँ नदेखिएपछि हामीले फारम भर्न लगाएर पठाएका छौँ। एक डाक्टरले देश छाडेको हल्लाले सामाजिक सञ्जाल यति बेला तातेको छ। शहीद गङ्गालाल अस्पतालका कार्डियोभास्कुलर विभाग प्रमुख डाक्टर रामेश कोइरालाले देश छाडेको हल्लाले अब नागरिक नेपाल बस्न नसक्ने भाष्य सिर्जना भएको छ। मुट्ठीभरका लागि मात्र यो देश स्वर्ग रहेको बाँकीले सविस्तार पलायन बाहेक विकल्प नभएको देखाएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले भने 25 वर्ष सेवा दिँदै 20,000 भन्दा बढी शल्यक्रिया गर्ने डाक्टर रामेश कोइराला पद छाडेर अमेरिका गएका छन्। स्वास्थ्य मन्त्रालयमा पैसाको आधारमा राजनीतिक नियुक्त भएको कारण अब्बल चिकित्सक देश छाड्न बाध्य भएका हुन्। सिंहले काङ्ग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई भाउजू भन्दै उनका देवर महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग सम्बन्धित भएको दावी पनि गरे। आज भाउजूहरूको कारण डाक्टर रामेश जस्ता अब्बल चिकित्सकले देश छाड्नु परेको हो, उनले भनेका थिए। 12वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त उपकुलपतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। कुलपतिको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपतिमा प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठ, पाटन स्वास्थ्य विज्ञानका लागि प्राध्यापक डाक्टर बुद्धि पौडेल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि प्राध्यापक डाक्टर भरतबहादुर खत्री र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि डाक्टर पजन कुमार रोकालाई शपथ गराएका हुन्। चारैजनालाई प्रधानमन्त्री ओलीले मंगलबार नियुक्त गरेका थिए। काठमाडौँको सुन्धारा स्थित धरहरा टपरी मोमोलाई 2 लाख रुपियाँ जरिवाना तोकिएको छ। मोमोमा धातुको औँठी फेला परेपछि खाद्य गुणस्तर मापदण्ड नपुगे कारवाही गरिएको हो। काठमाडौँ महानगरपालिकाले व्यवसायलाई 7 दिनभित्र जरिवाना रकम जम्मा गर्न निर्देशन दिएको छ र भविष्यमा खाद्य स्वच्छता र मापदण्ड पालना गर्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाको कडा चेतावनी। काठमाडौँ महानगरपालिकाले गलत ब्रान्डिङ, झुटो लेबलिङ र नक्कली सामान बिक्री गर्नेहरू विरुद्ध कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ। महानगरले सार्वजनिक सूचना जारी गर्दै उत्पादनबारे विक्रेता वा उपभोक्तालाई गलत वा भ्रामक विवरण दिनु, खाद्य तथा पेय पदार्थमा उत्पादन मिति, प्रयोग भएका सामग्री र म्याद सकिने मिति स्पष्ट रूपमा उल्लेख नगर्नु, घरेलु उत्पादनलाई विदेशी भनेर बेच्नु, म्याद सकिएका वा स्वास्थ्यमा असर पार्ने सामान बिक्री गर्नु तथा अरूको ट्रेडमार्क वा ब्रान्डको नक्कल गर्नु जस्ता कार्यहरू पूर्ण रूपमा प्रतिबन्ध गरेको महानगरपालिकाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू काश्मीरमा किश्तवाडको चासोटी क्षेत्रमा क्लाउड बस्ट अर्थात् आरीघोप्टे वर्षापछि आएको बाढीमा परि कम्तीमा 12 जनाको ज्यान गएको छ। दिउँसो घटनामा झन्डै 200 जना बेपत्ता भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै अहिलेसम्म 65 जनाको उद्धार भइसकेको छ। गृहमन्त्री अमित शाहले राहत र उद्धार कार्यमा स्थानीय प्रशासनसँग समन्वय भइरहेको बताएका छन्। हजारौं भक्तजनहरू मैचल माता यात्राका लागि किसोत्वाङको पदार सब डिभिजनको 64 गाउँमा पुगेका बेला आरी घोप्टे वर्षा भएको खबरमा उल्लेख छ। बाढीमा तीर्थयात्रीका बस, पाल, सामुदायिक भोजनालय र धेरै पसलहरू बगेका छन्। पञ्चेल माता तीर्थयात्रा हरेक वर्ष अगस्तमा हुन्छ। यसमा हजारौं श्रद्धालु सहभागी हुँदै आइरहेका थिए। अब खेल समाचार। एन्फा महिला लिग चरणको उद्घाटन खेलमा छहारी युवा क्लब विजय भएको छ। सातो बाटोमा रहेको अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय बैदारमा भएको खेलमा छहारी क्लबले एएफसी रियल क्लबलाई 3-0 गोलले हरायो। प्रतियोगिताको अर्को खेलमा अहिले सङ्कटा एफसी र नेपाल खेलकुद क्लब बीच प्रतिस्पर्धा भएको थियो। एन्फाको आयोजनामा सुरु भएको प्रतियोगितामा 14वटा टोलीलाई दुईवटा समूहमा डिभिजन गरिएको छ। प्रतियोगितामा उत्कृष्ट 5वटा टोली एन्फा महिला लिगमा छनौट हुनेछन्। प्रतियोगिताको समूह एमा Church Boys United, Chhahari football club, Rapti FC, Sindhupalchok FC, student football club, RV resort and beach football, AFC Real छन्। यस्तै समूह बीमा NRT, Sankata FC football, Butwal Lumbini FC, NMB Pokhara girls FC, Jhapa FC, Lamki football and training centre र नेपाल खेलकुद क्लब रहेका छन्। राष्ट्रिय महिला भलिबल टोली कप्तान अरुणा शाहीको सम्मानार्थ गृह जिल्ला म्याग्दीमा उनको शालिग बनाइने भएको छ। जिल्ला खेलकुद विकास समितिले अरुणाको सम्मान स्वरूप शालिग बनाउन लागेको हो। बेनी नगरपालिका 8 काली पुल क्षेत्रमा खेलकुद विकास समितिको स्वामित्व रहेको जग्गामा उक्त शालिग बनाउन लागि समितिका कोषाध्यक्ष नगेन्द्र मल्लले जानकारी दिएका छन्। केही दिनमा डिपिआर तयार गरी प्रक्रिया अघि बढाइने कोषाध्यक्ष मल्लले बताए। करिब 10 देखि 12 लाखको खर्चमा शालिग निर्माण गर्न लागेको समितिले जनाएको छ। हामीले 10 देखि 12 लाखको खर्चमा बन्ने गरी शालिग बनाउन लागेका छौँ, कोषाध्यक्ष मल्लले भने। स्रोत देश विदेशमा रहने भलिबल प्रेमी म्याग्दीबाट जुटाउनेछौँ, त्यसमा पुगापुग समितिबाट खर्च गर्छौँ। रघुगङ्गा गाउँपालिका 3 पिप्लेमा जन्मिएकी शाहीले सन् 2013 देखि भलिबलमा नेपालको प्रतिनिधित्व गर्दै आइरहेकै छन्। उनले सन् 2019बाट नेपालको नेतृत्व समेत गर्दै आएकै छन्। शाहीकै कप्तानीमा नेपालले वुमन्स सेन्ट्रल जोनको उपाधि, दक्षिण एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक, काबा वुमन्स भलिबल नेसनल लिगमा रजत पदक र काबा वुमन्स भलिबल च्यालेन्जमा कपमा काँस्य पदक हात पारेको थियो। भलिबलमा अरुणाको योगदानको सम्मानमा शालिग निर्माण गर्न लागेको कोषाध्यक्ष मल्लले जानकारी दिएका छन्।